नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र आदिकवि भानुभक्त आचार्यको 2 शतवार्षिकी समारोह समितिद्वारा आयोजना गरिएको साहित्यिक कार्यक्रम सम्पन्न भएको छ। गैर आवासीय नेपाली सङ्घ युरोपका संयोजक अर्जुन कुमार श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा नेदरल्यान्ड स्थित विभिन्न समितिका सक्रिय सदस्यहरूलाई नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय आदिकवि भानुभक्त आचार्य 2 शतवार्षिकी समारोह समितिद्वारा प्रदान गरिएको स्वर्ण पदक र प्रशंसा पत्रबाट सम्मानित गरिएको थियो।
हाम्रो पहिचान गर्नको निम्ति भाषा र साहित्य महत्त्वपूर्ण हो, हैन? त्यही भाषाले मैले पुष्पजी भनेर चिनेको छु, उहाँले मलाई त्यही चिन्नु भएको छ। उहाँ अर्कै भाषी भएदेखि हामीले गैर आवासीय नेपाली सङ्घको परिभाषै गर्दाखेरि पनि हैन नेपाली भाषी भनेर चाहिँ भनेका छौँ, हैन? भनेपछि त्यो एउटा छाताभित्र, त्यो एउटा सङ्गठनभित्र हामी छौँ। औसत आयुको हिसाबले गर्ने हो भने झन्डै झन्डै 4 पुस्ता अगाडि चाहिँ हाम्रो भानुभक्त आचार्यज्यू जुन जन्मनु भएको थियो, उहाँले नेपालको निम्ति, नेपाली भाषा साहित्यको निम्ति जुन योगदान पुर्याउनु भयो, त्यसको अब हामी 4 पुस्ता पछाडि मैले के नै बढी वर्णन गर्न सक्छु र मात्रै आजको यस कार्यक्रममा उहाँप्रति म हार्दिक कृतज्ञता र उहाँले दिएका कृतिप्रति म नतमस्तक हुन बाहेक अरू केही गर्न र भन्न सक्दिनँ भन्ने मलाई लाग्छ।
यसरी स्वर्ण पदक तथा प्रशंसा पत्रबाट सम्मानित हुने कार्यसमितिका सक्रिय सदस्यहरूमा पुष्प बरुवाल, हिरामणि पराजुली, चन्द्र शमशेर केसी, सूर्यराज गिरी, द्रोण रिजाल, राजकुमार गुरुङ र सृजना योङहाङ सुब्बा रहेका छन्। नेपाल सरकार तथा विभिन्न साहित्यिक संस्थाहरूले संयुक्त रूपमा नेदरल्यान्डमा गत साता आयोजना गरिएको उक्त साहित्यिक कार्यक्रममा नेदरल्यान्ड स्थित विभिन्न संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। इनास भाषा तथा साहित्य प्रवर्धन समितिका सदस्य चन्द्र केसीद्वारा सञ्चालित उक्त कार्यक्रममा सहभागीहरूले नेपाली साहित्यको विकास र आदिकवि भानुभक्त आचार्यको व्यक्तित्व तथा कृतित्वको बारेमा छलफल गरेका थिए।